नवनियुक्त प्रहरी महानिरीक्षक आईजीपी दानबहादुर कार्कीलाई दर्ज्यानी चिन्ह प्रदान गरिएको छ। बिहीबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा गृहसचिव रामेश्वर दङ्गालले नवनियुक्त प्रहरी महानिरीक्षक कार्कीलाई प्रहरी महानिरीक्षकको दर्ज्यानी चिन्ह प्रदान गर्नुभएको हो। सो क्रममा नवनियुक्त प्रहरी महानिरीक्षक कार्कीले सुदृढ नेतृत्वका साथ संगठनको मनोबल बढाउँदै जनताको अपेक्षा अनुसार कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पेसागत अनुशासनभित्र रही पारदर्शी रूपमा नागरिकप्रति उत्तरदायी भएर काम गर्ने बताउनुभयो। कार्कीले देशमा सुशासन कायम गर्ने, भयरहित वातावरणमा निर्वाचन गराउने सरकारको अभिभारा र सुरक्षा चुनौतीको विद्यमानताप्रति आफू पूर्ण रूपमा जानकार र सजग रहेको बताउनुभयो। जेन जी आन्दोलन लगत्तैको सुरक्षा प्रतिकूलतामा पनि कुनै सुरक्षा रिक्तता हुन नदिई तत्काल नागरिक सेवामा परिचालित भएको जानकारी गराउँदै उहाँले छोटो समयमा प्रहरीका संरचना र सेवा पुनर्स्थापना देखिएको सक्रियताले प्रहरीको भूमिका स्पष्ट भएको बताउनुभयो। यही सोमबार बसेको मन्त्रीपरिषद बैठकले प्रहरी महानिरीक्षकमा कार्कीलाई नियुक्त गर्ने निर्णय गरेको थियो।
प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित भएको यस क्षणमा म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीरगति प्राप्त गर्नुभएका सम्पूर्ण वीर अमर प्रहरीहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाको क्रममा घाइते तथा अङ्गभङ्ग हुनुभएका सम्पूर्ण प्रहरी सदस्यहरूको अद्वितीय योगदानको स्मरण गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको कामना गर्दछु। प्राप्त यस विशिष्ट जिम्मेवारीलाई पेसागत अनुशासनभित्र रही पारदर्शिता र जवाफदेहिताका साथ वहन गर्दै नागरिक सेवाभावको पूर्ण प्रत्याभूति हुने गरी प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। देशमा सुशासन कायम गर्ने र निकट भविष्यमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउने नेपाल सरकारको अभिभारा, विभिन्न आयामका सुरक्षा चुनौतीहरूको विद्यमानता र सङ्कट पश्चात उठाउँदै गरेका प्रहरी संरचना र मनोबलको सन्दर्भमा प्राप्त यो जिम्मेवारीबाट असाधारण अपेक्षाहरू रहेको तथ्यप्रति म पूर्ण रूपमा जानकार र सजग पनि रहेको छु। असाधारण परिस्थितिमा प्राप्त यस जिम्मेवारीलाई नेपाल सरकार, गृह मन्त्रालय, सुरक्षा निकाय, सरकारी र गैर सरकारी निकायहरू एवं अन्य समुदायसँग प्रभावकारी समन्वय सहकार्य गर्दै सङ्गठनमा सुदृढ नेतृत्व र सामूहिकता प्रदर्शन गर्दै एवं प्रहरी कर्मचारीहरूको मनोबल बढाउँदै नेपाल सरकार र आम जनसमुदायको अपेक्षा अनुरूप निर्वाह गर्ने, कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। जेन जी आन्दोलन लगत्तैको प्रतिकूल परिस्थितिमा पनि कुनै सुरक्षा रिक्तता रहन नदिई तत्काल नागरिकको सेवामा परिचालित भएको अवस्था र छोटो समयमा प्रहरी संरचनाहरू र सेवाहरू पुनर्स्थापित गर्ने सन्दर्भमा भएको उत्साहजनक प्रगतिले नेपाल प्रहरीको सकल दर्जाको उत्कृष्ट सेवाभाव, कर्तव्यप्रतिको प्रतिबद्धता र सहनशीलतालाई फेरि एकपटक पुनर्पुष्टि गरेको छ। यो साहस र सकारात्मकता नेपाल प्रहरीको शक्ति पनि हो, जसले हामीमा सामूहिक रूपमा जस्तोसुकै समस्या र चुनौतीको पनि समाधान र सामना गर्न सक्दछौँ भन्ने सकल दर्जामा दृढ विश्वास जगाएको छ।
30 वर्ष सेवावधि पूरा गरी प्रहरी महानिरीक्षक चन्द्रकुमार खापुङ अनिवार्य अवकाशमा जानुभएपछि सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक मध्येबाट वरिष्ठतम कार्कीलाई प्रहरी संगठनको प्रमुख बनाएको हो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।